विपस्सना ध्यान शिविर आज 5 दिन हुँदैछ। कति दिन? आज 5 दिन हुँदैछ। र योगीहरू 5 दिनसम्म यसरी धर्म श्रवण गर्दै ध्यान बस्दै योगीको आचरणमा बस्दै जाँदा पहिला सुरु आउँदाखेरिको र अहिलेको त अलिअलि त फरक हुँदै गयो होला। योगीहरूको धर्म बुझाइ, योगीहरूको नम्रता फरक भयो कि उस्तै छ? नम्रता धेरै नम्रता बन्दै जानुभयो। हल्ला त छैन होला नि। योगीहरूको विश्रामको समयमा हल्ला के कसो छ? कि बढ्दैछ कि नम्रता हुँदैछ? र 5 दिनसम्म धर्म पनि सुन्दै जानुभयो, नसुनेका नयाँ नयाँ कुरा पनि सुन्दै हुनुहुन्छ, नबुझेका कुरा पनि बुझ्दै हुनुहुन्छ। अहिले यहाँ देशना गरे जति सबै त बुझ्न तपाईँहरूलाई दुःखै पर्छ, नयाँ योगीहरूलाई। किन दुःख पर्छ भन्दा अहिले यो परमार्थ देशना भन्ने कुरा एकपालि शासन भएको बेलामा एकपालि मात्रै निस्किन्छ। परमार्थ देशना भन्ने शासन भएको बेला मात्रै हुन्छ। विपस्सना धम्मे शासनस्मिन् एव होति। विपस्सना जुन निर्वाण जाने मार्ग, निर्वाण जाने उपदेश धर्महरू शासनभित्र मात्रै हुन्छ, शासन बाहिर हुँदैन। शासनभित्र भनेको शासन केलाई भन्छ भन्दा भगवान बुद्धको उपदेशलाई शासन भन्छ। भगवान बुद्धको उपदेशलाई शासन भन्छ। र भगवान बुद्धको उपदेशलाई शासन भन्छ र अहिले यो धर्म चाहिँ शासनभित्र मात्रै छ भनेको चाहिँ भगवान बुद्ध उत्पत्ति भएको समयमा मात्रै छ। अहिले भगवान परिनिर्वाण हुनुभयो, तर शासन भगवानले सङ्घहरूलाई शासन सुरक्षाको विषय सङ्घहरूमा भगवानले विश्वास गर्नुभएको छ, सङ्घहरूले सम्हाल्छन् भनेर। र आजसम्म त शासन सुरक्षा भइरहेको छ। र अब अगाडि चाहिँ बढ्दो चाहिँ छैन, बढ्दो चाहिँ हराउँदै जाने मात्रै छ। बढ्दो चाहिँ के छ त भन्दाखेरि क्लेश छ, बढ्दो क्लेश छ, रोग व्याध छ बढ्दो, घट्दो चाहिँ आयु शासन घट्दो छ। आयु पनि पहिला पहिला भगवानको पालामा 100 वर्षको उमेर थियो भने अहिले 70-5 मा झर्यो। यसै गर्दा गर्दै आयु घट्दो छ, रोग व्याध बढ्दो छ, क्लेश बढ्दो छ र शासन पनि आदि कटेर गइसक्यो, 2550 वर्ष नागिसक्यो र आखिरी 5000 वर्षसम्म रहन्छ भन्ने अर्थकथाको भनाइमा छ। र 5000 वर्षसम्म रहने आखिरीमा रहने त शासन भन्ने नाम मात्रै रहने मात्रै छ। यसो चेतीहरू देखिने, हात जोड्ने मान्छे, ढोग्ने मान्छे तक मात्रै हुन्छन् पछि पछि। र अहिले यतिखेर क्षणिक समयमा शासन पनि भएको अवस्था, तपाईँ हामीमा पनि सुन्न सक्ने सामर्थ्य, बुझ्न सक्ने सामर्थ्य भएको अवस्था, रोग व्याधले सताएको पनि छैन, बिस्तारमा लड्नु परेको पनि छैन, हिँड्नै नसक्ने, बोल्नै नसक्ने पनि त्यो अवस्थामा पनि पुगे छैन। यतिखेर धर्म सुन्न सक्ने सामर्थ्य पनि, ध्यान बस्न सक्ने सामर्थ्य पनि भएको समय हो। यो समय चाहिँ तपाईँ हाम्रो लागि बहुत ठुलो अमूल्य समय हो। यतिको अमूल्य समय पहिला पहिला कहिले मिलेको थियो भन्दाखेरि कहिले पनि मिलेको थिएन। कुनै जन्म पनि मिलेको थिएन। पहिला पहिलाका जन्म जान्नुभयो र यो कुरा गर्नुभयो भन्दाखेरि पहिला पहिलाका जन्म जान्नै पर्दैन, भगवानको उपदेशलाई जाने पहिलाकालाई सबैलाई आफूले जान्न सकिन्छ। किन भन्दा कुनै जन्म पनि यो मौका यसरी धर्म सुन्ने बुझ्ने मौका थिएन। पहिल्यै जन्म पहिला पहिलाका कुनै जन्ममा बुझेको थियो भने अहिले यो दुःख संसारमा डुब्न पर्ने नै थिएन। अहिले हो यो दुःख संसारमा डुब्न परेको प्रमाणले पहिला बुझेको रहेनछ, पहिला बुझेको रहेनछ। बाटो पनि जानिएको लही लहीमै लाग्यो, लही लहीमै लाग्यो। जसले जे भन्छ त्यही होला, जे जे भन्छ त्यही होला, जे जे मान। पहिला त के हो, जे जे भन्यो त्यही त के गर्नु पर्यो, मान्न पर्यो। भगवान छँदा छँदै पनि भगवान नचिनिकन छल्लिने कति थिए। भगवान उत्पत्ति हुनुभएको छ संसारमा, भगवान बुद्ध उत्पत्ति हुनुभयो भन्ने पनि सारा हल्ला फैलिसक्यो। तर त्यो बेलामा कतिपय हाम्रा भगवान ठूला हुन्, बुद्ध त पछि उत्पत्ति भएका हुन्। हामीले जो पहिलेदेखि मानेका भगवान हाम्रा भगवान ठूला हुन्, बुद्ध त अहिलेका नयाँ भगवान। बुद्ध त कसो अरे, हाम्रा भगवान ठूला भनेर त्यत्तिकै अल्झिने पनि कति भयो भए। कसरी चाहिँ ठूला, केले ठूला भन्दाखेरि थाहा छैन। थाहा छ त? हाम्रा भगवान पहिले सुरु भगवान भन्दा अगाडि उत्पत्ति भएका पुराण काश्यप, तिनलाई पनि भगवान भन्दै मान्थे। मैथिल गोसालाई भगवान भन्दै मान्थे। निर्गन्थ नाटपुत्र, यिनलाई पनि भगवान भन्दै मान्थे। बेलट नाटपुत्र, पगुद कात्यायन, यिनी भगवान भन्दा अगाडि पहिले सुरु लोकमा भगवान भनेर मानाइ खाएका व्यक्तिहरू, भगवानको रूपमा मान्यता पाएका व्यक्तिहरू। र तिनका चेला चेलीहरू पुराण काश्यप आदि गरेका उनीहरूका सम्प्रदायले भगवान बुद्ध उत्पत्ति हुनुभयो भन्दाखेरि बुद्ध त अस्ति भर्खर पछि उत्पत्ति भएका हुन्, साना भगवान, हाम्रा भगवान ठूला भगवान। बुद्ध चाहिँ कसो अरे, उनीहरूको भगवान ठूला भगवान भन्दा भन्दै हाम्रो भगवान, हाम्रो भगवानको धर्म चाहिँ सही हो, हाम्रो धर्म चाहिँ सही हो भने कुन सही हो कुन गल्ती हो छुट्याउने ज्ञान भएन। छुट्याउने ज्ञान उनीहरूले मान्ने भगवान पुराण काश्यप अन्तिम भगवान बुद्धसँग विरोधी गर्दै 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 अन्तिम गंगा नदीमा शरीरमा हन्डीमाथि हन्डीभित्र ढुङ्गा हालेर चाहिँ शरीरमा बाँधेर पानीमा फालान्छन्, फाला हानेर मर्छन्। तर तिनलाई पनि त्यहाँपछि उनी मरेदेखिबाट उनका सम्प्रदाय सब गडबड भए। गडबड हुँदा हुँदै अहिले चाहिँ पुराण काश्यपलाई मान्ने कोही पनि छैनन्। तर निर्गन्थ नाटपुत्रलाई मान्ने चाहिँ छन्। उनी पनि खुन उल्टी गरेर मरेका हुन्। उनका चेला भगवान बुद्धको आश्रममा आउँदाखेरि आफ्ना चेला उता गए भन्ने पीडा सहन नसकेर खुन उल्टी गरेर मरेका हुन्, जसलाई चाहिँ महावीर भनेर पनि बोलाउँछन्। हो तिनी व्यक्ति तैपनि तिनलाई चाहिँ अझै मान्ने व्यक्ति छन्। र त्यतिखेर भगवान उत्पत्ति हुँदा पनि हाम्रा भगवान ठूला, हाम्रा भगवानको उपदेश ठूलो, हाम्रो धर्म ठूलो, हाम्रो पहिलेदेखिको भनेर अल्झिने पनि कति थिए। ती अल्झिने भित्रमा तपाईँ हामी पनि त्यतिखेर भगवानको शासन भेटेका भए भगवान चिनेका भएदेखि त्यतिखेर तपाईँ हामीले कुछ ज्ञानको लाभ हुन्थ्यो। ज्ञान प्राप्त गरेका भए यो दुःखमा डुब्न पर्ने थिएन थियो त। अझै पनि हेरौँ न, धर्म सुन्न नपाउँदाखेरि कहाँबाट आइयो टुङ्गै छैन। अहिले मनुष्य त भइयो, कहाँबाट आइयो भन्दा कहाँबाट आइयो आइयो, कहाँ जाने हो भन्दा पनि मरेर कहाँ पुगिन्छ भने पनि हाम्रो टुङ्गो लाग्यो। टुङ्गो लागिसकेका व्यक्ति हो कि बिटुङ्गाका? अझै संसारमा बिटुङ्गो हुन परेको नै पहिला पहिला धर्म प्रष्ट बुझ्न सकेको थिएन भन्ने प्रमाण अहिलेको बिटुङ्गाले प्रमाण दिन्छ। अझै त अलमल्ल भइराखेको छ, भइएको छ कि छैन? अझै त अलमल्ल भइराखेको छ। र त्यसकारणले भगवानको शासन भएको समयमा मात्रै यो परमार्थ धर्म सुन्न पाइन्छ। र भगवानको शासन भएको समयमा सबैले सुन्न पाइन्छ त भन्दा सबैले पाइँदैन। सबैले पाइन्छ त? सबैले सुन्न चाहिँ पाइँदैन। किन सबैले सुन्न पाइँदैन भन्दा सबैमा यो धर्ममा श्रद्धा छैन, सबैमा श्रद्धा छैन। एक उपासिका भगवानको पालामा एक उपासिका, तिनका एउटा छोरा थिए, तिनले मान्थिन् तिथिहरू। के मान्थिन्? तिथि भनेको शासन बाहिरका, भगवान बुद्धका उपदेश भित्रका होइन, बाहिरका, तिनीहरूलाई तिथि भनिन्छ पालीमा। हो तिनी तिथिहरूलाई दैनिक घरमा भोजन दान गर्थिन्, भोजन लिन्थे, फर्किन्थे। अनि त्यो यहाँ भगवान बुद्धकामा गएर धर्म सुन्न जाने व्यक्तिहरू सुन्थे, फर्किँदा तिनै घरको बाटो पर्थ्यो। कति राम्रो धर्म, भगवानले कति राम्रो उपदेश गर्नुभएको, यस्तो शान्ति धर्म पहिला पनि थिएन, पछि पनि पाइँदैन कति कति राम्रो, कति कति आनन्द दिने, सिधै मुक्ति दिलाउने धर्म भन्दै भगवानको प्रशंसा, धर्मको प्रशंसा, सङ्घको प्रशंसा गर्दै जान्छन्। आउँदा पनि प्रशंसाको साथमा आउँछन्। यी उपासिकाले सुनिराखेछिन्। अब भोलि पनि बहुत राम्रो रहेछ, धर्म त साँच्चै नै राम्रो रहेछ, भगवान त साँच्चै भगवान हुनुहुँदो रहेछ भन्दै प्रशंसा गर्दै जान्छन्, आउँछन्। अनि यिनले सुन्दा सुन्दै श्रद्धा जाग्यो, कस्तो रहेछ त्यो ठाउँमा भगवान बुद्धको उपदेश कस्तो रहेछ, साँच्चै नै सही भगवान भेट्यो भन्छन्, सही धर्म भेट्यो भन्छन्, सही बाटो चिन्यो भन्छन्, म पनि सुन्न जान्छु। सुन्ने श्रद्धा जाग्यो। के भयो? सुन्ने श्रद्धा जाग्यो। कतिपयलाई नजिकैमा छन्द पनि सुन्ने श्रद्धा नहुँदाखेरि सुन्न आउन पनि सक्दैनन्। उस्तो भए छेउमा बसेर विरोधी गरिराख्ने पनि हुन्छन्। छेउमा बसेर के गर्ने हुन्छन्? सत्य धर्म सुन्ने सामर्थ्य सबैको छ होला? सबैको छैन। छेउमा बसेर विरोधी गरिरहने हुन्छन्। त्यस्ता व्यक्ति पनि छन्। अहिले यी उपासिकालाई श्रद्धा चाहिँ जाग्यो। अनि उनले मान्ने भगवान सधैँका आए। आउँदाखेरि उनले भोजन दान गरेर भन्छन्, म त आज भगवान बुद्धको धर्म सुन्न जान्छु भन्दाखेरि यिनी डराए। दृष्टि के भए? धर्म सुन्न जान्छु भन्दा दृष्टि के भए? किन डरायो भन्दा जो जो त्यहाँ जान्छन् त्यतैपट्टिकै सम्प्रदायमा पुग्छन्, हाम्रो धर्म छोड्छन्। कसो गर्छन्? जो जो त्यहाँ जान्छन् त्यतैपट्टि पुग्छन्। आजकलको भनाइले भन्ने हो भने त्यहाँ गए त बुद्धिस्ट भएर आउँछन्। आजकलको भनाइले कसो हो? र त्यतिखेर चाहिँ उनको सोचाइमा जो त्यहाँ जान्छ बुद्धको उपदेश हुन्छ त्यो त्यतैपट्टिको भएर आउँछ, फेरि यता आउन हाम्रो मान्यता हराउँछ, हाम्रो मान्यता भोलि बिहान भात खाने बाटो पनि आत्ते। धर्म सुन्न जान्छु भन्दा के है? आत्ते। त्यस्ता व्यक्ति पनि पहिला पहिला थिए कि थिएनन्? सिधै छन् नभन्नुहोस्, पहिला पहिला थिए कि थिएनन्? योगीहरू एक्कासी त्यस्ता व्यक्ति पनि भन्दा छन् भन्नुहुन्छ। मैले अहिले सोधेको हो र, पहिला पहिला थिए कि थिएनन्? त्यसरी जान पर्यो नि। र यो दृष्टिले यो धर्मपदमा आएको कुरा हो। धर्मपदमा आएको कुरा त्यही उपासिकाले म पनि भगवान बुद्धको धर्म सुन्न जान्छु भन्दाखेरि यिनलाई चिन्ता परिगयो। अब यिनी पनि उतै पुग्ने भइन्, मलाई हरदम दान गर्ने एउटी उपासिका त थिइन्, अब उता गइन् भने त्यो दान मेरो लागि बन्द हुने भयो। दान के हुने भयो? उनलाई चाहिँ त्यही भातको लागि मात्रै गइरहेका छन्। धर्म बुझाउने ओर्ने भन्ने छ त? अहिले बन्द हुने भयो चाहिँ के हो? भात खानु। के हो? भात खानु। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? आफ्नो स्वार्थको लागि साँच्चै बुझ्ने व्यक्तिलाई पनि रोक्छन् आफ्नो स्वार्थको लागि। भनेपछि साँच्चै आफ्ना उपासक उपासिकामा दया रहेछ, आफ्नो जातीयमा दया रहेछ छैन, सबै आफू आफूपट्टि मात्रै हेर्ने थिए त्यतिखेर। कहिले हो? भगवानको पालामा। योगीहरू हाँस्नुहुन्छ। र अनि धर्म सुन्न जान्छु भन्दा तिमी नजाऊ, गयो भने त मिथ्या दृष्टि भएर आउँछौ। गयो भने के हुन्छ? गयो भने मिथ्या दृष्टि भएर आउँछौ। जुन आफूले मान्ने धर्म पनि छोड्छौ, आफ्नो परम्परा छोड्छौ, बुद्धको जालमा पर्यौ भनेदेखि तिमी त्यतै फसिन्छौ, तिमी वापस यता आउँदैनौ। अनि तिमी मिथ्या दृष्टि हुन्छौ, तिम्रो घरमा पनि अलक्षिण्या लाग्नेछ, नजाऊ। घरमा पनि किन घरमा अलक्षिणा लाग्नेछ भन्दा यिनीहरूलाई आउने बाटो बन्द हुने भयो नि त। दृष्टिहरू आफ्नो भातको भाँडो मात्रै हेर्थे। जाउन्, धर्म खुल्ला सुनुन्, बुझुन्, आफ्नै ज्ञानले विवेक गरून्, सत्य रहेछ भने अपनाउन्, निर्वाण जाने बाटो रहेछ भने आचरण गरून्, सुख प्राप्त गरून् भन्ने दया भाव छ त? आफूले पनि बुझ्न खोज्दैनन्, बुझ्न खोज्नेलाई पनि पराल रोम्नेको हो। आफूले पनि बुझ्न खोज्दैन, बुझ्न खोज्नेलाई पनि जान हुन्न, त्यहाँ मिथ्या दृष्टि भइन्छ। धर्म सुन्न जान्छन् कि भने त्यति खतरा। हेर्नुहोस् त योगीहरू सुन्नुहोस्, जहीँ पनि सुन्नुहोस्, जसले देशना गरे पनि सुन्नुहोस्, आफ्नो ज्ञानलाई अगाडि राखेर सुन्नुहोस्, सही हो कि होइन।
भने भन्दैमा सबै एकैचोटि विश्वास नगर्नु। आफ्नो ज्ञानले सही हो कि होइन, हुन सक्छ कि सक्दैन विवेक गरेर सत्य कुरालाई लिनु, झुटा कुरालाई छोडिदिनु। सुन्न त स्वतन्त्र छैन र आफू आफूलाई सबैलाई धर्म बुझ्नलाई स्वतन्त्र छैन, तै पनि परतन्त्र बनाइराखेको छन्। हेर्नुहोस् न, सुन्न जान मिल्दैन अरे, आफ्ना छोराछोरीलाई गाली गरे थिए, त्यस्ता पनि थिए कि थिएनन्? त्यस्ता पनि थिए। अनि उनले होइन म त सुन्न जान्छु, धेरै प्रशंसा गरेका छन्। जो जान्छ त्यता जाने व्यक्तिले प्रशंसा नगर्ने कोही पनि छैन। गए जति सबैले राम्रो भन्छन्, नगएकाले राम्रो होइन भनेपछि गएकाको र नगएकाको कसको विश्वास गर्ने? जो चाहिँ गएर आफै दर्शन पाएका छन्, आफै धर्म सुन्न पाएका छन्, आफै मनन गर्न पाएका छन्, प्रत्यक्ष वालाले सबैले प्रशंसा गरिरहेका छन्। जो चाहिँ जाँदै जान्न घर बसी बसी निन्दा गर्नेले चाहिँ त्यो बाटो गल्ती हो भन्छ भने गएकाको विश्वास गर्ने कि घर बसी बसी निन्दा गर्नेको विश्वास गर्ने? गएकाको विश्वास गर्ने। उपासिकाले पनि बहुत विचारिन्। अनि यताकाले पनि जबरजस्ती रोक्न खोज्छन्, तिमी जान पाउने हौ नजाऊ, त्यो बुद्धका जान्छु भन्ने शब्द आइन्दा ननिकाल्नु भनेर फर्के। आइन्दा त्यो शब्द ननिकाल्नु अरे, धन्न पानी बन्द गर्छु त भनेनन्, आफ्नै पानी भन्नुहुन्छ नि त, के हुन्छ? पानी मात्रै कि भात पनि, त्यो दृष्टिलाई। अनि अर्का दिन फेरि बेलुका त्यस्तै प्रशंसा गर्दै जान्छन्, त्यस्तै प्रशंसा गर्दै गए, प्रशंसा गर्दै आउँदाखेरि यिनलाई खपिसक्नु भएन, दृष्टि फेरि अर्का दिन आए, होइन तपाईँले जेसुकै भन्नुहोस् म मेरो हिसाबले जाने हो, तपाईँले मलाई रोकेर हुन्छ र म त जान्छु धर्म सुन्न, मलाई चाहिँ रोक्ने काम नगर्नुहोस्, धर्म सुन्न जान्छु म चाहिँ, तपाईँले जेसुकै भन्नुहोस् भन्दाखेरि अब तिमी बर्बाद हुन्छौ, डुब्छौ के अरे, मिथ्या दृष्टि हुन्छौ, जेसुकै गर, अब रोकेर पनि सकिन्न। अनि त्यहाँबाट फर्के, उनी पनि धर्म सुन्न जान्छन्। जब एक दिन धर्म सुन्न मात्रै पाएकी थिइन्, दृष्टिको भनाइ र भगवानको भनाइ त कति हो कति फरक। अनि विचार गर्छन् कि मैले सधैँभरि यिनलाई दान गर्थे, यिनीहरूलाई मान्थे, यिनीहरूलाई नै मैले भगवान सम्झेर मान्थे, तर आजसम्म मलाई सही उपदेश एउटै पनि गरेनन्। यो सुखको मार्ग यो हो, निर्वाण जाने बाटो यो हो, यो आचरण हो भन्ने केही पनि यिनीहरूले उपदेश गरेनन्। सिर्फ यिनीहरूलाई मान्नु, यिनीहरूलाई पूजा गर्नु, यिनीहरूले जे भन्छ त्यही मान्नु, यिनीहरूलाई माने तार दिन्छु झैँ गर्छन्। यो चाहिँ थपेको हो, यो चाहिँ के हो? थपेकोलाई थपेकै भन्नु पर्यो नि। र उनले चाहिँ अब यताकाले चाहिँ धर्म उपदेश गर्ने भन्ने छैन, धर्म उपदेश गर्ने भन्ने छैन, धर्म उपदेश गर्ने भन्ने छैन। आजसम्म यति मानेर आए, निर्वाण भन्ने पनि छैन, निर्वाण जाने बाटो यो हो भन्ने पनि छैन, यसरी आचरण गर्नु भन्ने पनि आचरण नै छैन। एकै दिन भगवानको उपदेश सुन्ने बित्तिकै बाटो जानिसक्यो, एकै दिनमै यिनीहरूलाई माने जति मानिसक्यो कि म कहाँ पुगिसक्थेँ होला। उपासिकाको बहुत श्रद्धा भयो। अर्को दिन आए दृष्टि, उपासिका श्रद्धामा आइसकिन्। अनि भन्छन् कि भोलि मैले भगवान बुद्धलाई घरमा बोलाएर भोजन दान गर्छु भन्दाखेरि त दृष्टि झसङ्गै भए। एक दिन गयो कि परिन्, उतै फसिन्। अब यिनले चाहिँ बुद्धलाई घरसम्म ल्याउने भइन्। कसो अरे? त्यहाँबाट त्यही पनि उनले लाग्यो पुगेसम्म त गर्छन्, त्यो बुद्धलाई यहाँ पाइलो नटेकाउनु, तिम्रो घर अपवित्र हुन्छ। भगवानको पाइलो पर्यो भने उनको घर के हुन्छ अरे? तिम्रो घर अपवित्र हुन्छ, तिम्रो घरमा अलक्षिणा लाग्छ, के हुन्छ अनेक प्रकारको भने तपाईँले चाहे जेसुकै भन्नुहोस्, मेरो घर मेरो सम्पत्ति मेरो अधिकारमा छ, मैले दान गर्छु उपासिकाले। अनि दान गर्छु भन्दा यिनको बन्यो, यिनको सम्पत्ति त होइन, रोक्न सक्छन् र। अनि त्यहाँबाट उपासिकाले आफ्नो छोरालाई, छोरा जाऊ भगवान बुद्धकामा गएर निमन्त्रण गरेर आऊ, छोरालाई निमन्त्रण गर्न पठाइन्। अनि जाँदा बाटोमा दृष्टिको बिहार पर्छ। अनि देखे आफ्नै उपासिकाको छोरो, ए कहाँ हिँडेको यहीँ जो, भोलि आमाले घरमा भोजन दान गर्नुहुन्छ अरे भगवान बुद्धलाई निमन्त्रण गर्न गएको। ल यिनी त बहुत अटेरी भइन्, अब चाहिँ बर्बाद भयो। जान त जाऊ तिमी, सिधै यो बाटो नजाऊ, यता घुमेर जाऊ अरे। अनि गएर भन्यो भोलि माताको घरमा भोजन दान छ भन्नु, फनक्कै फर्केर घुमेर आउनु। तिमी सिधै आयो भने घर मेसो पाउँछन्, बाटो छल्यो भने उनले घर मेसो पाउँछन् कि पाउँदैनन् विचार गरौँ न। भगवानलाई उनको घर पुग्न नसक्ने बनाउने अरे दृष्टिले।
भगवानलाई के गर्न नसक्ने अरे? अब उनीहरूले सोचेका छन् उनीहरू जस्तै साधारण केही ज्ञान नपाइकन ठगी खाने सोचेका छन्। भगवान त सर्वनियुक्त ज्ञान पाउनुभएको, ठगी खाने हो त? ठगी खाने हो त? सर्वनियुक्त ज्ञान प्राप्त गर्नुभएको। अब उनको घर त के भगवानले निर्वाण त देखिसक्नु भएको छ, त्यो मामुली उपासिकाको घर देख्नुहुन्न र? बिचरा यी बालक पनि पछिबाट गए, भगवानलाई त्यो बिन्ती चढाए, त्यसै गरी फर्के। अनि भगवानले बुझिहाल्नु, दृष्टिको उपदेशमा परेछन् यी बालक। यिनी दृष्टिले मलाई ती मामुली उपासिकाको घर पनि देख्दैन भन्ने बनाइराखेका छन्। मैले यो चक्रवलमा नदेख्ने भन्ने केही पनि छैन, तर उनीहरूको देखाइमा यही उपासिकाको घर पनि देख्दैन भन्ने छ। अर्का दिन दृष्टि पहिला पुगे, भगवान यति यति बजेको समयमा आउनुहुन्छ भन्दाखेरि उनी पनि छिटो छिटो भोजन लिए, भगवान आउनुभयो, ए भगवान पाल्नुभयो भन्दाखेरि सट्टै कमराभित्र पस्छन्। कमराभित्र बसेर पर्दाले बार्छन् अनि भन्छन् कि ए उपासिका, अलि बाक्लो पर्दाले यहाँ बारिदिनु, बुद्धको अनुहार मैले देखाउन नपरोस्, बुद्धको शब्द पनि मेरो कानमा नपरोस्, अनुहार देखियो शब्द सुन्यो भने अगति परिन्छ, त्यसो हुँदाखेरि मेरो कानमा नपरोस् शब्द, अलि बाक्लो कपडाले बार। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? त्यस्ता व्यक्ति पनि थिए। बुद्धको शब्द पनि सुन्न नपरोस्, अनुहारै देख्न नपरोस्। सर्वनियुक्त भगवान उत्पत्ति हुनुभएको छ तापनि त्यो समयमा भएका मनुष्य पनि कतिपय भगवानसँग विरोधी गर्दै गर्दै अपाय गए कि गएनन्? भगवान त नेपालमा जन्मिनु भएको हो नि, तपाईँ हामी नेपाली नेपाली भनिन्छ, भगवानको दर्शन राम्रो गरी पाइयो होला? यदि उतिखेर जन्म त्यहाँ लिएको थियो र दर्शन पाइएको थियो भने पनि यतैको सम्प्रदायमा थियौँ। कता थियौँ? यतैको भन्दाखेरि दृष्टिको नि, के को? दृष्टिको सम्प्रदायमा। त्यही भएर अझैसम्म बाटो थाहा नै छैन। थाहा छ त? अझै बाटो थाहा नै छैन, कसरी आचरण गर्ने, कसरी चाहिँ यो संसारबाट पार तरिन्छ थाहा नै छैन। थाहा नहुँदाखेरि आफूले जान्दै नजानेका, देख्दै नदेखेकालाई पुकार्न पर्यो, हे भगवान मलाई चाहिँ पार तारिदिनु होस्, यो दुःखबाट पार तारिदिनुहोस् भनेर आश गर्नेमा पुग्यो। केमा पुग्यो? हो त्यो आश गर्नेमा पुगेको बुझेर हो कि नबुझ्नाले हो? नबुझ्नाले। बुझे त आफ्नो बाटो आफू हिँडिन्थ्यो, कसरी सुख पाउने त्यो सुखको मार्गमा टेकिन्थ्यो, सुखको मार्गमा हिँडिन्थ्यो। अहिले त आश गर्नेमा आशै आशै मर्यो, फेरि पनि आश गर्ने जन्म, आशै आशै मर्यो, त्यस्ता आश गरेर कति आइयो आइयो, आश गरेर आइयो संसारमा अलमल्ल भइयो। कहाँबाट मनुष्यलोकमा आइयो आइयो टुङ्गै छैन, किन मनुष्यलोकमा आइयो आइयो टुङ्गै छैन, के कारणले भन्ने पनि थाहा छैन, कहाँ गइरहेछ भन्ने पनि थाहा छैन, कतिसम्म बस्ने हो मनुष्यलोकमा भन्ने पनि, कहिले बिदा हुने भन्ने पनि, कुन ठाउँबाट बिदा हुने हो, कुन जग्गा बाटो छुट्ने हो भन्ने पनि, यहाँबाट बिदा भएर जाने जग्गा पनि। लु हेर्नुहोस् कति अन्धकारमा रहेछौँ, कति अन्धकारमा रहेछौँ। हामीलाई थाहा छ, के चाहिँ थाहा छ भन्दा एक दिन चाहिँ मर्न पर्छ, त्यो त थाहा छ कि छैन? किन अरू मरेको देखिराखेको हुँदाखेरि एक दिन त आफू पनि मर्न पर्छ, त्यति चाहिँ थाहा छ। तर कहिले भन्ने पनि, कहिले कुन ठाउँमा के रोगले थाहा नै छैन, कसरी मरिन्छ, मरेर कहाँ पुगिन्छ केही पनि थाहा छैन। थाहा छ त? त्यतिसम्म संसारमा अन्धकार भएर आइयो। हामीमा अन्धकार कतिसम्म रहेछ भन्ने कुरा त्यतिले विचार गर्नुहोस् त। हो त्यो अन्धकारलाई छर्लङ्ग उज्यालो बनाएर भगवान उत्पत्ति हुनुभयो, सबैलाई ज्ञानको मार्ग देखाउँदै हुनुहुन्छ, ज्ञान दिलाउँदै हुनुहुन्छ। तापनि अन्धकारमा भएकाले उज्यालोमा पुगिसकेकासँग न्यु खोज्छन्। हेर्नुहोस् त, अन्धकारमा चुर्लुङ्ग डुबेकाले उज्यालोमा पुगेर छर्लङ्ग उज्यालो पाएर सही मार्ग चिनिसकेकासँग के गर्छन्? न्यु खोज्छन्, विरोधी गर्छन्। अनि अन्धकारबाट उज्यालोमा जाने व्यक्तिसँग पनि के गर्छन्? विरोधी गर्छन्। अहिले यी उपासिका उज्यालोमा जान ठिक्क परेछ नि, एक दृष्टिले विरोधी गर्न थाले। पर्दाले बाक्कुले यसरी बारिदिनु है। अनि भगवानले भोजन लिएर धर्मदेशना अनुमोदन गर्दै हुनुहुन्छ। अनुमोदन गर्दाखेरि उपासिकाले खुब ध्यान दिएर सुनिन्। भगवानको उपदेशलाई राम्रो ध्यान दिएर सुन्दाखेरि अब यिनले बुझिन् भने हामीलाई फर्केर हेर्दिनन्, बुझिन् भने बुझ्न दिन्न, यिनको ध्यानलाई बिगार्छु भनेर एक्कासी माथिबाट त्यो टाँडलाई डाङ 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 खुट्टाले बजार्दै, हेर्नुहोस् है, यसरी टाँड बजार्दै बजार्दै अब यो उपासिकाले बुद्धलाई बोलाई, मिथ्या दृष्टिलाई यो घरमा बोलाई, अब यो घरको सत्य नाश हुन्छ, यो घरमा अलक्षिणा लाग्छ भन्दै दृष्टि त भागे। उपासिका यतैपट्टि टोल्लिन्, भगवानले देशना गर्दै हुनुहुन्छ, उपासिका टोल्लिन्, समाधि बिग्रियो, धर्म सुन्ने मन बिग्रियो। के भयो? धर्म सुन्ने मन बिग्रियो। उनलाई त पिर पर्यो, मैले यति गौरवको साथमा भगवानलाई निमन्त्रण गरेर धर्म सुन्दैछु, भगवानको मेरो अपमान त पर्वा थिएन, मलाई त जेसुकै गरून्, मेरो जति नै अपमान गरे पनि मलाई सहन दुःख लाग्दैन। मैले निमन्त्रण गरेर पाल्नुभएको भगवानको अपमान मैले कसरी सहने? उपासिकालाई त्यता पिर भयो, मेरो अपमान त केही भएको थिएन, अहिले मेरो अपमान मात्रै नभएर भगवानको पनि अपमान गरे। जसलाई मैले आजसम्म भात खिलाएर पालेकी थिएँ, त्यसैले आज मेरो मात्रै नभएर मैले निमन्त्रण गरेर ल्याउने भगवानको पनि अपमान गरेर गए। अलिकति पनि भातको गुण देख्न सकेनन्, ज्ञान केही पनि दिएनन्, मफतको खिलाइ मात्रै खिलाइएको थियो। उनलाई थाहा भयो कि भएन? उनले उनलाई सधैँभरि भोजन दान गर्थिन्, उनले ज्ञान दिने भन्ने केही पनि छैन। न शील दिन्छन्, न समाधिको मार्ग दिन्छन्, न प्रज्ञाको मार्ग दिन्छन्। उनीहरूमा शील पनि छैन, समाधि पनि छैन, प्रज्ञा पनि छैन। शील समाधि प्रज्ञा नै छैन। आफूमा छैन भने दिन पनि छैन। जुन असल कुरा उनीबाट दिने त केही पनि छैन। आज त्यस्तो व्यक्तिले आज यत्रो अपमान गरेर गयो, यिनलाई चिन्ता पर्यो। भगवान यिनको मन यता तानिएको देख्नुभयो। उपासिका, मैले त तिम्रो समाधि प्रज्ञा तेज हुने धर्म देशना गर्दैछु, कस्तो भयो तिमीलाई? भगवान समाधि राम्रो हुने अवस्थामा यिनले बिथले, मेरो मन उता ढल्क्यो भगवान, मलाई चिन्तामा छु यतिखेर भन्दाखेरि भगवानले न परेसम विलो माने न परेसम कथम कतो अत्त नोवा अविखेय कतानी अकतानी च। उपासिका, हे उपासिका, परेसम पराई दृष्टिहरूले के गरो, के गर्दैछ, के भन्दैछ, मेरो अपमान गरो, भगवानको अपमान गरो भनेर त्यतापट्टि नविलो मानी छानबिछान नगर त्यता नतान्यौ अरे। उसले निन्दा गर्दैछ, गाली गर्दैछ, नराम्रो वचन बोल्दैछ, भन्दैछ, आफू त्यता तान्ने र सँगसँगै आफूले पनि किन अकुशल जम्मा गर्ने? ऊ त मूर्ख भयो, ऊ त के भयो? ऊ त मूर्ख भयो। मूर्खले जे पनि भन्छ भने अनि त्यही मूर्खका वचनलाई यहाँ छापा गाडेर चाहिँ आफू किन मूर्ख हुने? त्यो त सबै नराम्रा, आफूलाई हित गर्ने एउटै पनि छैनन्। श्रद्धा हुने शब्द पनि होइन, समाधि हुने शब्द पनि होइन, प्रज्ञा हुने शब्द पनि होइन। न शीलका, न समाधिका, न प्रज्ञाका, न श्रद्धाका, न लौकिकमा कल्याण हुने, न लोकोत्तरमा कल्याण हुने। कति कल्याण छ त? के का छन् भन्दा उसका गालीका शब्द, सराप्ने शब्द, आफूलाई बाधा गर्ने शब्द मात्रै छन्। अनि तिनी आफूलाई बाधा गर्ने कुराहरू यहाँ भित्र राख्ने भने बाधा गर्यो कि गरेन? हो, तिनी आफूलाई बाधा गर्ने त शत्रु हुन् नि, तिनलाई फ्याँकिदेऊ भगवानले। उसले नराम्रो गर्दैछ भने त्यो नराम्रो गरेकालाई मनमा नल्याऊ। न परेसम उलो माने न परेसम कतम गतो परेसम ती पराई दृष्टिहरूले कतम के भन्यो, के गर्यो, के बोल्दैछ, के के भन्दैछ, कसो गर्दैछ, कहाँ जाँदैछ भन्ने कुरालाई न उइलो मानी कहिले पनि तिमीले त्यतापट्टि चिन्तन नगर, विचार नगर। सिर्फ विचार कता गर्ने त भन्दा अत्त नोवा अविखेय, आफू आफूलाई मात्रै विचार गरौँ। कतानी अकतानी छ, मैले के गरे, के गरिसके, के गर्दैछु, के गर्ने वाला हुँ, के गर्नुपर्ने हो, आफू आफूलाई विचार गर। अरे मैले धर्म सुन्दाखेरि समाधि छ कि छैन, पीर छ कि छैन, पीर छ कि समाधि छ कि चिन्ता छ कि के छ, आफू आफूलाई विचार गरौँ। आफूलाई विचार गरे आफूलाई जानिन्छ, अरूलाई विचार गरे आफूमा अकुशल मात्रै हुन्छ, रिस आउँछ, पीर आउँछ, निन्दा आउँछ, चर्चो आउँछ। त्यसो त अरूलाई विचार नगर, अरूलाई छोडिदेऊ। अरूलाई कसलाई विचार गर्ने? फल्नो यस्तो, फल्नो डिस्को, फल्नो के, फल्नो के गर्यो, फल्नाले के खायो, फल्नो कहाँ गयो, फल्नाले के भन्योतिर लाग्ने कि आफूतिर हेर्ने? अरूतिर हेर्ने हो भने सबै नहुँदा कुरा, निन्दा कुरा, चर्चो कुरा, पीर लाग्ने कुरा, रिस उठ्ने कुरा, अकुशल हुने कुरा तिनी मात्रै छन्। कोही कोही ठाउँमा हेर्नुहोस् न, ग्रुप भएको ठाउँमा ग्रुप भएर काम पनि छैन, गफ गर्न थाले भनेपछि धेरै जसो कस्ता हुन्छन् भन्ने थाहा छ नि तपाईँहरूलाई नि। त्यस्तो ग्रुपमा पुग्नु भएको छ। ग्रुपमा पुगेको बेलामा ए फल्नाले नि यसो भनेको, फल्नाले यसो गरेको, फल्नो यस्तो, फल्नाको छोरो यस्तो, तिनी कुराहरू पनि कता कति ग्रुपमा छन् कि छैनन्? आफ्नो ग्रुपमा त छैनन् होला नि। आफ्नो ग्रुपमा धेरै जसो उपासकको ग्रुपमा र उपासिकाको ग्रुपमा कुन ग्रुपमा हुन्छ होला? उपासकको ग्रुपमा भयो भने गामबारीले के भन्नु, कुन देशकाले के भन्नु, त्यता आउँछ होला। उपासिकाको चाहिँ फल्लो देशको यस्तो हो। तिनी गुरु चर्चा पनि हुन सक्छन् कि सक्दैनन्? अरूका कुरा गरेर, अरूका निन्दा चर्चो गरेर आफूलाई कुनै फाइदा छ? न धन सम्पत्ति कमाई गर्न लौकिक व्यापारमा फाइदा छ, न लोकोत्तरको लागि फाइदा छ, कतैपट्टि पनि फाइदा छ त? त्यही पनि आफूले भनेको एउटा लडेर झोस दियो भनेदेखि यो कुरो उठे त्यसका सामुने भनी फाँसो भयो, बर्बाद भयो। फेरि आफ्नै बोलीले आफूलाई फेरि जलाउँछ कि जलाउन्न? झोस्ने पनि हुन्छ कि हुँदैन? आफूलाई अरूलाई झोस्ने, अरूलाई अन्य भन्यो, कसो हो? कोही कोही व्यक्ति त्यस्ता पनि छन् कि जस्तो लाग्यो नि, छन् कि छन्? गरे, कसलाई के वचन बोले, चाहिने वचन कति बोले, काम लाग्ने वचन कति गरे, धेरैको आफ्नो अरूको हित हुने वचन कति बोले, अरूलाई बाधा हुने वचन कति बोले। आफू आफूलाई परीक्षा लिइराख्नु, आफू आफूलाई जाँच गरिराख्ने भने आफूले आफूलाई चिनिन्छ। आफूले आफूलाई जाँच गरिएन, अरूलाई मात्रै हेर्न थाल्यो भनेदेखि त आफ्नो टाउकाको के देख्दैन, अरूको टाउकाको के देख्छ अरे? आफूलाई हेर्ने भने त आफ्नो कसुर देखिन्छ कि देखिन्न? आफूलाई हेर्नु भने त आफ्नो कसुर पनि देखिन्छ नि। आफ्नो कसुर देखियो भनेदेखि अरूलाई पनि आफूले हेर्न जान्यो। आफ्नो कसुर देखियो भने म त यति खराब छु भने यस्तै खराब कति छन्। आफूलाई आफू हेर्ने भने आफू पनि खराब भएको देखिन्छ कि देखिन्न? आफूलाई हेरिएन भने त आफूलाई आफूले खराब बनाइन्छ। आफूले आफूलाई भन्नुपर्छ म त त्यस्तो छैन, अरू जस्तो छैन, म त कसो हो, अरू जस्तो छैन। अरूको काम भयो भने पनि उसको लागि राम्रो होस्, आफूलाई काम नभए पनि अरूको भयो भने पनि खुसी लाग्छ। डाँड मलाई लाग्दैन, मलाई डाँड अरूकोमा डाँड भनिन्छ कि भनिन्न? कि म त बहुत डाँडी छु, अरूकोमा कस्तो डाँड लाग्छ लाग्छ भन्छन्, त्यसो भनेको सुन्नुभएको छ? मलाई त डाँड लाग्दैन, अरूको भए पनि राम्रो होस् भनिन्छ कि भनिन्न? भने जस्तै भित्र हो, जस्तो बोली छ त्यस्तो मन पनि थियो होला। त्यसो मन एकातिर, बोली एकातिर। त्यसो भए सबैले बोले जति ठिक्क पार्ने हो कि होइन? योगीहरूले त होइन होला नि, शिविरभरि त संसार त्यस्तो छ, ठिक्क पार्ने छ, यता ठिक्क पार उता ठिक्क पार, सबैतिर ठिक्क पार्दा पार्दै आफू पानीमाथिको ओभानो हुन खोजेर बसेको हुन्छ। सबै पानीमाथिको के हुन खोज्छ? ओभानो हुन खोज्छ। तर त्यही पानीमाथिको ओभानो हुन खोजेर फेरि आफ्नो परीक्षा आफूलाई लिनुहोस् त कस्तो भइरहेको छ भन्ने थाहा छ कि छैन? आफूलाई आफू त थाहा हुन्छ नि, आफूलाई फर्केर हेरिएन भने थाहा हुन्छ त? आफूलाई फर्केर हेरिएन भने अरूलाई मात्रै हेऱ्यो, अरूका कुरा गरौँ, निन्दा गरौँ, चर्चो गरौँ, केही न कामसँग अकुशल जम्मा गरौँ अनि फुङ्गालो, अनि के गरौँ, अनि फुङ्गालो। योगीहरू त्यसरी फुङ्गाल्न खुसी हुनुहुन्छ। त्यही भएर भगवानले उपासिका तिमी अरूतिर फर्केर नहेर, अरूलाई तिमीले वास्तै नगर, के भनौ के गर्दैछ, यसले गाली गरौ के भन्दैछ, त्यतापट्टि नजाऊ, आफूलाई आफू हेर। आफूलाई हेऱ्यौ भनेदेखि आफ्नो खराब पनि जानिन्छ, आफ्नो राम्रो पनि जानिन्छ। जानेको ज्ञान हो, जानेको ज्ञानले अज्ञानलाई दूर गर्छ, ज्ञानले अज्ञानलाई। त्यही भएर न परेशम विलोमाने न परेशम कतम कतो, अत्तनोवा अविखेय कतानी अकतानी च परे सम्पराईलाई नउइलो मानी के गर्यो के गर्दैछ के भन्यो कसको निन्दा गर्यो कसको चर्चो गर्यो भनेर तिमीले त्यता नहेर। अत्तनोवा आफू आफूलाई नै हरदम हर बखत कुनै समयमा पनि अविखेय छानबिछान गरिराख। कतानी मैले के गरे के गर्दैछु के गर्नेवाला छु भनेर, राम्रो कुशल हो कि अकुशल हो कि पाप कति गरे पुण्य कति गरे भनेर बराबर आफू आफूलाई नै अविखेय छानबिछान गर। भगवान आफू आफूलाई छानबिछान गरे के जानिन्छ त भन्दा शरीरको धर्मलाई जानिन्छ। के जानिन्छ? शरीरको धर्मलाई जानिन्छ, रूपको धर्मलाई जानिन्छ, मनको धर्मलाई जानिन्छ, जुन प्रष्ट भइएको यो परमार्थ स्वभावलाई जानिन्छ। त्यही भएर विपस्सना भनेको आफू आफूलाई हेर्नलाई विपस्सना भनेको पश्यति विपस्सना। यो शरीरको यो मुस्लो कायालाई हटाएर परमार्थ स्वभावलाई विशेष गरी हेर्नुलाई नै विपस्सना। त्यही भएर विपस्सना भनेको नै आफूले आफूलाई हेर्नु। के हो? आफूले आफूलाई हेर्नु। रूपको स्वभाव कस्तो छ, मनको स्वभाव कस्तो छ हेर्ने भने शरीरको सही स्वभाव देखिन्छ कि देखिन्न? कस्तो खाले खण्ड उत्पत्ति हुँदा कसरी तृष्णासँग जोडिन्छ, द्वेषसँग जोडिन्छ, पीरसँग जोडिन्छ, कसरी चाहिँ श्रद्धासँग, सतीसँग, प्रज्ञासँग जोडिन्छ जानिन्छ कि जानिन्न? आफूलाई नहेर्ने भने जानिन्छ त? जानिँदैन। त्यही भएर भगवानले त्यो उपदेश गर्दैखेरि अन्तिम उपासिका श्रोतापन्न ज्ञानमा पुग्छिन्। उपासिका जब श्रोतापन्न ज्ञानमा पनि पुगिन्, दृष्टिको के भयो? दृष्टिको के भयो? अनि त्यहाँबाट झन् अरू डराए। एकपालि मात्रै बुद्धका धर्म सुन्न गएकी थिइन्, तिनी पनि गइन्, फल्न पनि गयो, फल्ने पनि अब रित्तिने भए। दृष्टिलाई चिन्ता हुन थाल्यो कि थालेन? हो त, चिन्ता हुन थालेर कहिले चिन्चमाना लगाउँछन्, चिन्च मानविका लगाएर भगवानलाई आरोप लगाउन खोज्छन्, कहिले सुन्दरीलाई लगाएर आरोप लगाउन खोज्छन्, अनेक प्रकारको बदनाम गर्नलाई अनेक प्रकारको कोसिस गर्छन्। कोसिस गर्दा गर्दै गर्दा गर्दै केही सिप नलाएर सबै पछि हट्छन्, उनीहरूको खराब भावनालाई धेरैले जान्दछन्। अनि केही सिप नलाएर अन्तिम मौद्गल्यायनलाई मार्नलाई पनि 40 जना डाकुलाई पैसा दिएर मार्न पनि पठाउँछन्। दृष्टिहरूले अनेक प्रकारको त त्यतिखेर दुःख दिने काम त गरे। भगवान उत्पत्ति हुनुभएको छ, शासन छ, निर्वाण जाने बाटो देखाइराख्नु भएको छ, सबैलाई शान्तिमा लाने बाटो देखाइराख्नु भएको छ। विरोधी गर्नेले विरोधी गरेको गरे नै छन्। अहिले पनि भगवानको शासन छ, शासनभित्र मनुष्य भइयो भन्दैमा भाग्यमानी भइसकेको चाहिँ छैन। स्वयं भगवानको उपदेशलाई आफूले सुन्न र सुनेको कुरालाई छर्लङ्ग बुझ्न सकियो भने बल्ल यो जन्म चाहिँ बहुत ठुलो भाग्यमानी जन्म हो। यो जन्म चाहिँ कसो हो? सुन्न पनि सकियो, सुनेको कुरालाई बुझ्न पनि सकियो। बुझ्यो भने त बाटो लागिगयो नि निर्वाणको। बुझ्यो भने निर्वाणको के हो? बाटो लाग्यो। बुझ्दैन भने त निर्वाण कता हो कता, कसरी जाने हो, निर्वाण जाने बाटो कस्तो हो, कसरी पुग्न पर्दा थाहा नै हुँदैन। त्यसो हुँदाखेरि नबुझुन्जेल त अन्धोमै जन्मेर, अन्धोमै हुर्केर, अन्धोमै बुढो भएर, अन्धोमै मरेर अन्धो संसारमै पुगिन्छ। बुझ्यो भनेदेखि जन्मे त अन्धोमै जन्मे तापनि अहिले आँखा खुले। के भयो? आँखा खुले। अहिले योगीहरूका आँखाको दबाई गर्दै गर्नु परेको छ यहाँबाट। ज्ञानका आँखा। कुनै आँखा? ज्ञानका आँखा। योगीहरूको पनि आँखा खुले भनेदेखि आफ्नै ज्ञानले छर्लङ्ग देख्नुभयो, यो यस्तो बाटो, यो यस्तो बाटो, यो सत्य हो, यो गल्ती हो। आफ्नै ज्ञानले छुट्याइसकेपछि त उसले यो गर्नुहोस् ऊ गर्नुहोस् भन्नु पर्यो त। सिर्फ ज्ञानका आँखा खुलाउनुहोस्, ज्ञानका आँखा। त्यही भएर अहिले भगवानको शासन भएको बेलामा सबैले चाहिँ सुन्न सक्दैनन्, सबैले बुझ्न चाहिँ सक्दैनन्। अहिले योगीहरू सुन्न आउन सक्नुभएको, सुनेको कुरालाई सुने जस्तै बुझ्न पनि सक्नुभयो भने त योगीहरूमा धेरै कल्याण भयो। अहिले यो सुरु गरेको अघि 5 दिन भयो आज नै, 5 दिनमा पहिला आउँदाको र अहिलेको फरक त भयो होला जस्तो लागेको नि त। योगीहरू फरक भयो, शील समाधि प्रज्ञा पनि तेज हुँदै गयो होला, योगीहरूको बसा उठा पनि अझ नम्रिँदै गयो होला, फरक भयो योगीहरूलाई। अलिकति ज्ञानको उज्यालो हुन थाल्यो। यो बाटो हो कि भन्ने अलिअलि हो कि जस्तोमा आउनुभयो कि होमा आइसक्नुभयो? हो कि जस्तोमा कि होमा आइसक्नुभयो? र हो यसलाई अहिले यो खण्डको विषयमा विशाखले पनि धम्मदिन्नालाई सोध्नुभएको कुरा यिनै हो, यही शरीरको विषयमा, यही शरीरको अहिले आफ्नो शरीरलाई कतिको छर्लङ्ग बुझिन् धम्मदिन्नाले। 2-3 दिनमै ध्यान गरेर आइन् या बुझेर आइन् कि या नबुझी आइन् कि, उनलाई त्यो शङ्का परेर हिजो अस्तिदेखि प्रश्नोत्तर हुँदै गएको कहाँ पुगेको थियो? अच्छा म भन्छु ल, सबैको सुन्न थाल्ने भने समय धेरै लाग्छ। र विशाखले सोध्नुभएको प्रश्न हिजो के सोध्नुभयो एउटा कुरा भन्दाखेरि सक्काय समुदयो ति सक्काय समुदयो इति उच्यते कतमो नुको अये सक्काय समुदयो ति उत्तो भगवता। अये हे धम्मदिन्न सक्काय समुदय शरीर बनाउने शरीर बनाउने भनेर अयम यस प्रकारको उच्चति भन्दछन्। कतम नुखो कुन चाहिँ धर्म चाहिँ हो सत्काय समुदय त्यो कुन चाहिँ धर्मलाई यो शरीर बनाउने हो भनेर वत्त भगवता भगवता भगवानले वत्त बताउनु भएको छ। यो चाहिँ हिजो विशाखले सोधेको, यो त हिजो भनिसकियो नि, यसको अर्थ गर्न परेन। अनि धम्मदिन्नाले उत्तर दिनुभएको कुरा योगीहरूलाई त याद छ नि। अयम खो आउसो विशाख यायम तण्हा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। काम तण्हा भव तण्हा विभव तण्हा, काम तण्हा भव तण्हा विभव तण्हा। अयम खो आउसो विशाख सक्काय समुदयो तिवुत्तो भगवता। अयम यसलाई नै भगवता भगवानले सक्काय बनाउने या यो शरीर बनाउने यो पञ्चखण्ड बनाउने भनेर भन्नुभएको छ धम्मदिन्नाको उत्तर। र हिजो चाहिँ यिनी तण्हाको विषयमा बुझाउँदै थिए। काम तण्हा भव तण्हा विभव तण्हा, यो चाहिँ के हो? शरीर बनाउने कारण, शरीर बनाउने कारण। त्यही भएर भगवानले तण्हा सिबिने इव, तण्हा भनेको सिगो धागो जस्तो हो अरे, सिगो धागो जस्तो। सिगो धागोको काम के हो भन्दाखेरि दुई टुक्रा भएका कपडालाई पनि के गरिदिन्छ? दुई टुक्रा छन् भने सिगो धागोले सिलाइदिने भने जोड्छ कि जोड्दैन? सन्धि जोड्ने काम तण्हाको, सन्धि जोड्ने काम। अहिलेको यो शरीर दुई कोठामा, यता तण्हाले फेरि जोडेर तीन कोठामा पुर्याइदियो। तीन कोठामा पुगेर त्यहाँ मरेको शरीर फेरि उता जातिमा जोडिदिने पनि अरूले के तण्हाले हो। यता तण्हा समुदाय नभएदेखि जोडिन्थ्यो त। त्यही भएर भगवानले कहिले कहिले पनि नछोडिकन एकना साथी भएर आएको धर्म खोज्ने भने के हो भन्दा तण्हा। कुनै जन्म पनि नछुटिकन नजिकको हितको साथी भएर आएको के हो? तण्हा हो अरे। त्यही भएर तण्हा द्वितीय पुरिसो दिग मध्यानम संसारम इत्थ भाव अन्यथा भाव संसार नाति वतदि। तण्हा द्वितीय पुरिसो कहिले नछुटिकन सधैँ एक साथमा रहेर साथी भएर नजिकको साथी भएर आउने यो तण्हा अरे। दिग मध्यानम संसारो, दिग मध्यानम अनमतज्ञ जन्मदेखि नै कहिले न मैले सोचेर सोचि नसक्ने जन्मदेखि नै नजिकको साथी भएर आएको अरू हो कि तण्हा हो? इत्थ भाव अन्यथा भाव, कहिले मनुष्य कहिले पशु कहिले प्रेत कहिले नरक कहिले देवलोक कहिले ब्रह्मलोक, 31 भुवनमा सारा घुमाउँदा सँगसँगै साथी भएर घुमाउने पनि अरू हो कि तण्हा हो? इत्थ भाव अन्यथा भावन संसार नाति वतदे। 31 भुवन भरि घुमाउने भएको हुँदाखेरि हो यो जन्म मृत्युको संसारबाट छुटकारा हुनेतिर चाहिँ जानै दिन्न अरे। यता मरो त फेरि जन्मतिर पुर्याइहाल्छौँ, जन्म्यो फेरि बुढो हुनेतिर पुर्यायो, रोगी अनि मृत्युतिर पुर्यायो, फेरि जन्म दिइहाल्छौँ, फेरि जन्म्यो त फेरि बुढो हुन्छ, रोगी हुन्छ, मर्छ, फेरि जन्म दिइहाल्छौँ। एकना नजिकको साथी भएर यसरी घुमाउने चाहिँ के हो? त्यही भएर यायम तण्हा, जुन तण्हा छ भन्दाखेरि पुनः भविका फेरि अर्को जन्म हुन्छ। अनि जन्म भयो त भन्ने बित्तिकै गर्भवासदेखि नै भव निकन्तिक लोभ, के हो? भव निकन्तिक लोभ। अब यता अन्तिममा मृत्यु भने के मर्ने हो भन्दा नामरूप हो। मर्ने के हो? मर्ने के हो? अहिले हो यो लास शरीर त रन्सकेर आकार चाहिँ छ, आँखा चाहिँ, कानको आकार चाहिँ छ, कान चाहिँ, कानबाट शब्द ठोकिँदा सुन्थ्यो नि, सुन्छ त? आँखा, कान, नाक, जिब्रो अनि कायको यो मुस्लो लास चाहिँ छ, जुन काय चाहिँ छैन, जुन हृदय वस्तु मनायतन पनि छैन। मर्ने के हो? नामरूप हो, नामरूप हो। अहिले चलेको के हो? नामरूप। यो त दाउरो बराबर हो। अहिले चलेको के हो? नामरूप हो। यो नामरूप भन्नाले रूप खण्ड एउटो, नाम खण्ड चारवटा हो। यसैलाई नै सत्काय भनिएको हो। यो सत्काय बनाउने कारण चाहिँ हो यो तणा। यता मृत्यु हुने बेला पनि अब नामरूप यता मर्ने बेला भयो। मर्ने बेला पनि यत्तिकै त मर्दैन, एउटा एउटामा तान्ने र बल्ल मर्छ, एउटा एउटामा तान्ने र बल्ल मर्छ, एउटा एउटामा तान्ने र मर्छ। मर्ने बेलामा केमा तान्नेको छ त्यही मुताबिकको जन्म हुन्छ। यदि मर्ने बेलामा निर्मित देखियो, नरकको निर्मित देखियो भने नरकमा हुन्छ, प्रेतको निर्मित देख्यो प्रेतमा हुन्छ, पशुको निर्मित देखे पशु नै हुन्छ, मनुष्य लोकको निर्मित देखे मनुष्य हुन्छ, देवलोकको निर्मित देखे देवता हुन्छ। यदि मर्ने बेलामा डर लाग्दा मान्छे देखियो, आफूलाई लिन आए जस्तो डर लाग्दा मान्छे लिन आए भनेदेखि नरकको निर्मित यमदूत आए। के भयो? कोही कोही हुन्छ नि एकपालि बेहोस जस्ता भएर अनि फेरि होसमा आउँदाखेरि कुरा त ठेगानाका छैनन्, मलाई मान्छे लिन आए, त्यहाँ बाहिर छन्, डरलाग्दा मान्छेहरू आए भन्छन् कि भन्दैनन्? कोही कोही व्यक्ति त्यस्ता सुन्नुभएको छ, तिनी अरू होइनन्, नरकको निर्मित देखिएको। अब त्यही बेला मर्दाखेरि सिधै नरक हो। नरकमा भोगाउने यिनलाई मृत्युका सिपाहीहरू, यी मृत्युका या यमराजका सिपाहीहरू, यमदूतहरू लिन आएका। लिन आएका भन्दा यहाँबाट डराउँदै लाने हो त? तिनी देख्छ डरले त्यसमा तानिँदै तानिँदै यता मृत्यु हुने बित्तिकै नरकमा सिधै उत्पत्ति हुन्छ। यहाँ मर्यो भन्ने बित्तिकै उत्पत्ति हुन्छ। यता मर्न र यता उत्पत्ति हुनमा कतिको छिटो छ भन्दाखेरि योगीहरू अहिले यहाँ हेर्नु त देख्नुभयो, एकैचोटि देख्नुभयो कि पालैसँग? एकैचोटि देख्नुभयो कि पालैसँग? तर पालैसँग पनि एउटो देखेर धेरै बेर पछि हो कि उत्तिखेर हो? एउटो देखाएर एउटो देखाइमा कति छिटो छ हेर्नुहोस् त। यो देखिसक्नु बित्तिकै यो पनि देखियो, अझ दुईटै एकैचोटि देखेछ कि जस्तो पनि हुन्छ, त्यति छिटो छ। त्यस्तै यता मृत्यु र यता जन्म पनि यो देख्न र यो देख्न जति छिटो छ त्यहाँभन्दा अझ छिटो छ। यता मर्यो भन्ने बित्तिकै यहाँ मरेको थाहा नै पाएको छैन, यता जन्मिसकेको हुन्छ। के भइसकेको हुन्छ? नरकमा जानु छ भने नरकको जन्म, प्रेतमा जानु छ भने प्रेतको जन्म, जन्मिसकेको हुन्छ। अझ नबुझ्ने व्यक्तिले कसरी यसको हंस यहीँ उडेको छ, हंस के भएको छ? अब त्यो हंस त्यहीँ उडेर अर्को शरीरमा प्रवेश गर्न सक्ने खाले हो त? अब यहीँ उडेको हंस अर्को शरीरमा गएर पस्न, खुलम खुला पस्न पाउने भन्दा कोही पनि कुकुरको शरीरमा त पस्दैनन् नि। पस्दै त नरकको शरीरमा पस्दैनन्, प्रेतको शरीरमा पस्दैनन्, अपाय खाली भइ त हाल्यो। त्यसो पनि हो त? होइन। त्यो चाहिँ भवतणहावालाले त्यसरी लिन्छन्, सत्स दृष्टिले सहित भएको हुन्छ। भवतणहा के दृष्टिले हुन्छ? त्यही भएर यता मृत्यु भयो, यता जन्म भयो, जन्म हुने बित्तिकै हो यो भवतणहा, भव निक्कन्तिक लोभ भनेर हो त्यो चित्त पहिले आइहाल्छ, भवमा रमाउने आयो। त्यही भएर यायम तणहा पौनभविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम। जुन जुन भवमा पुग्यो त्यही त्यही भवमै रमाउने भइजान्छ। कुकुर कुकुरको भवमा रमाउँछ, कुकुरको आहारमा रमाएको हुन्छ। कुकुर कुकुरको आहारमा के हुन्छ? कुकुर कुकुरकै आहारमा रमाएको हुन्छ। त्यही आहार दुई चारवटा कुकुर जुट्यो भनेदेखि लडाइँ हुन्छ आहारमा। के हुन्छ? अब त्यो कुकुरको आहारमा मनुष्य पुग्यो भने लडाइँ हुन्छ त? त्यो आहारमा मनुष्य कुकुरसँग मिसेर लडाइँ हुन्छ त? मनुष्य मनुष्यकै भवमा रमाएको हुन्छ, कुकुरको भवमा रमाउनु। यता मृत्यु भएर कुकुर भयो भने कुकुरको भवमा रमाएको हुन्छ, कुकुरको भवमा रमाएको हुन्छ, कुकुरको दृश्यमा पनि रमाएको हुन्छ, कुकुरको शब्दमा पनि रमाएको हुन्छ, कुकुरको गन्धमा पनि रमाएको हुन्छ। कुकुरलाई अति गनाउने सिनो चाहिँ कुकुरलाई कस्तो हुन्छ? त्यसमा रमाएको हुन्छ। कुकुर त्यसमा रमाएको हुन्छ कि हुन्न? मनुष्यलाई त त्यो सिनो बसाउँछ त?
मनुष्यलाई मनुष्य सम्बन्धको सुगन्धहरू बसाउँछ। मनुष्य सम्बन्धको सुगन्धहरूमा मनुष्य रमाएको हुन्छ। कुकुर सम्बन्धको सुगन्धमा कुकुर रमाएको हुन्छ। कुकुर सम्बन्धको आहारमा कुकुर रमाएको हुन्छ। अहिले पो तपाईँ हामी मनुष्यको दृष्टिले कुकुरले खाने आहार घिनाइन्छ। के हुन्छ? मरेर कुकुर नै होइयो भने घिनाइन्छ त? लुटालुट हुन्छ। कुकुर हुँदाखेरि के हुन्छ? लुटालुट हुन्छ। किन भन्दा जुन जुन भवमा पुग्यो त्यही त्यही भवमा रमाएको हुन्छ भवतणा। त्यही भएर तत्रा तत्रा विनन्दिनी, जहाँ जहाँ पुगेछ त्यही त्यही तानिन्छ, रमाएको हुन्छ अरे। अनि हो यो रमाउने चाहिँ भवतणा के हो? हो यो सस्स दृष्टिले सहित भएर हुन्छ, सस्स दृष्टिले सहित भएको हुन्छ अरे भवतणा अर्थकथामा चाहिँ। किन सस्स दृष्टिले सहित भएको हुन्छ भन्दाखेरि शरीर मरे पनि जो भित्रको त मर्दैन, ऊ त अर्को शरीरमा लिन्छ। साँच्चै मर्ने भन्ने त कहाँ हो र? पुरानो शरीर छोडेर नयाँ शरीरमा प्रवेश गर्ने हो। जुन भित्र जो छ जीवात्मा ऊ त अजमरी हो, अनासी हो, कहिले मर्दैन। ऊ त सधैँभरि अटल छ। ऊ त सधैँभरि के छ? अटल छ भनेर यसरी लिने यो सस्स दृष्टि हो। यसमा तानिने तणहा भवतणहा, सस्स दृष्टिले भइएको भवतणहा, सस्स दृष्टिले भएको, सस्स दृष्टिले भएको भवतणहा। अनि उच्छेद दृष्टिले भएको चाहिँ विभव तणहा। विभव तणहा चाहिँ उच्छेद दृष्टिले भएको। के दृष्टिले? उच्छेद दृष्टि भनेको चाहिँ, उच्छेद दृष्टि भनेको मरेपछि भ्याइयो, मरेपछि भ्याइयो भनेर लिने चाहिँ के हो? मरे पनि जो जीवात्मा मर्दैन भन्ने चाहिँ सस्स दृष्टि। मरे पनि जीवात्मा अर्को शरीरमा प्रवेश गर्छ, अर्को भोग गर्छ, सस्स दृष्टि। मरेपछि भ्याइयो उच्च दृष्टि। मरेपछि भ्याइयो भने उच्च दृष्टि। अब कोही यो मनुष्यलोकमा यदि कुनै आपत्ति विपत्ति परेर दुःख भयो, बरु खुसुरुको मर्दिन भए पनि ढुक्क हुन्थ्यो। मरेपछि त त्यो दुःख चाहिँ सबै भ्याइयो। के भयो? भ्याइयो। त्यही भएर कोही कोहीले भन्छन् अस्पतालमा 15 दिन, 1 महिना, 1.5 महिना लडिराखेर लाचार बिमारी भए, मर्न पनि सक्दैनन्, उठ्न पनि सक्दैनन्, धेरै दुःख पाए अस्पतालमा भनेदेखि अनि ती मरेर गए। के भन्छन् भने अब धेरै दिन भएको थिए यसरी खाडा परेका, दुःखै लुकाए। के हो अरे? दुःखै लुकाए भनेपछि के दृष्टि हो? उच्च दृष्टि। के दृष्टि हो? मरेपछि भ्याइयो भन्ने भएन त, भ्याइयो, उनको दुःख त सबै भ्याइयो, दुःखै लुकाए। के भयो? त्यो बिमारी खाडा भएर लाचार भएर दिशा पिसा बिस्तारैमा भएर चाहिँ यता चल्नु चटपटाउनु पनि छैन, मुखमा हाल्दाको निल्न पनि दुःख छ। त्यो दुःख त मामुली हो नरकको दुःखबाट हेर्ने भने। नरकको दुःखबाट हेर्ने भने यो त दुःखै होइन। जो दुःख नरकको छँदैछ, लुकाएका हुन् कि झन् ठुलामा गएका हुन्। अब धर्म सही नबुझुन्जेल, सत्य नबुझुन्जेल त्यो खडा परेर लाचार भएको बेलामा कुशल चित्त हुन्छ होला? हुँदैन। ऐयानी आथनी मरेनी भनेका छन्। अन्त्यमा यसो परिवारमा तान्ने, खोइ फल्नु केटो आएन, खोइ फल्ने छोरी आइने, फल्नु नाति, हेर्नुहोस् त मर्ने बेला चाहिएको छोरा नातिहरू, कोही त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? अनि मर्ने बेलामा त्यो मायातिर तृष्णातिर तानिएर मरिसकेपछि राम्रो जग्गामा जान्छन् होला? जाँदैनन्। दुःख, ठुलो दुःख थपियो, लुकेको कि थपेको? ठुलो दुःख थपियो। त्यसो हुँदा मरेपछि अब भ्याइयो भन्ने चाहिँ उच्च दृष्टि। के दृष्टि हो? उच्च दृष्टि। कोही कोही हुन्छन्, केही घरमा आपत्ति पर्यो, दुःख पर्यो, चिन्ता पर्यो भनेदेखि बरु जहर खाएर मर्दै त ढुक्कै हुन्थ्यो, झुन्डेर मरे त हो त ढुक्कै हुन्थ्यो भनेर झुन्डिने पनि छन् कि छैनन्? एसिड नयमी खाने त्यस्ता पनि छन्। मरेपछि ढुक्कै भनेर उच्च दृष्टिले हो। यो उच्च दृष्टिले मरिसकेको व्यक्तिलाई त सुगति भन्ने नै छैन, सिधै गए। त्यही भएर आजकलको भनाइले हो भने कस्तो अरे? असैन्दै नै, असैन्दै अरे कसो हो? अनि भन्छन् असैन्दै त चोट्टे हुन्न, असैन्दै त के हुन्न? त असैन्दै हुनाले चोट्टे नभएको होइन, उच्च दृष्टिले सहित भएको विभव तणहाले गर्दाखेरि सुगति जान नसकेको यो दृष्टिले।
उच्च दृष्टिले गर्दा सिधै गिर्छ। उच्च दृष्टिले गर्दा सिधै के हुन्छ? सिधै गिर्छ, अपाय गिर्छ। यदि अर्कैले मारेको हो भने त त्यसलाई चुट्टै हुन्न भनेर हुन्न, किन भन्दा ऊ उच्च दृष्टि होइन, उसको कर्मले मरेको। यदि पुण्य गरेको छ भने सुगति पनि जान सक्छ, सुगति पनि। आफूले आफैलाई मारेको छ, आफ्नो हत्या आफै गरेको छ भने त श्रद्धाले त हत्या गर्दैन, गर्छ त? कुनै कुशल चेतनाले त हत्या गर्दैन, रिसले, पिरले, रिसले मात्रै हत्या गरेको हुन्छ। भने रिस पनि अकुशल, पिर पनि अकुशल, अकुशलले हत्या गर्दाखेरि अकुशलकै फल अपायमा जान्छ। त्यो व्यक्ति चाहिँ सुगति गयो कि के गयो कि भन्नै पर्दैन, पर्छ त? पर्दैन। यहाँ उनको नाममा जति नै दान पुण्य गरेर लौ लिन आउनु भने पनि ऊ आउन सक्दैन, ऊ त पल्ले फाल पुगिसकेको हुन्छ। किन भन्दा उच्च दृष्टिले मरेको। केले हो? त्यही भएर मरेपछि भ्याइयो भनेर, मरेपछि त उता आनन्दै, यो समस्या केही पनि आउन्न भनेर त्यसरी तानिएको चाहिँ भव उही भव तणहा। मरेपछि भ्याइयो भनेर लिएको उच्च दृष्टि, त्यही भएर उही भव तणहा चाहिँ उच्च दृष्टिले सहित भएको हुन्छ। हो जो उही भव तणहाले गर्दाखेरि चार अपायको जन्म पुग्यो। हो जो सत्स दृष्टिले सहित भएको भव तणहा त त्यसलाई चाहिँ सिधै अपाय गिर्छ भन्न पनि सकिँदैन, गिर्दैन भन्न पनि सकिँदैन। किन भन्दा मर्ने बेलामा उसको चेतना के हुन्छ? ए अहिले गरे अर्को जन्म आफूले फल खान पाइन्छ, अहिले धेरै पुण्य गरियो भने आफ्नो अर्को जन्म त त्यो पुण्य आफूले भोग्न पाइन्छ भन्ने हुन्छ कि हुन्न? हुन्छ। अर्को जन्म पनि आफैले भोग्ने, अहिले पनि आफैले भोग्ने भनेको हुँदाखेरि सस्स दृष्टि त छ। तर अर्को जन्मलाई भनेर पुण्यहरू धेरै गरेको पनि हुन्छ कि हुन्न? हो, त्यो पुण्यले फल दियो भने सस्स दृष्टि भए तापनि त्यो पुण्य भएको हुनाले पुण्यले फल दियो भने चाहिँ अर्को जन्म सुगति पुग्न सक्छ, सुगति पुग्न। अलि उच्च दृष्टिलाई त सुगति छैन। किन भन्दा उच्च दृष्टि चाहिँ कस्तो खाले हुन्छ भन्दाखेरि राम्रो कर्म पनि विश्वास गर्दैन, नराम्रो कर्म भन्ने पनि विश्वास गर्दैन, कर्म र कर्मको फलमा विश्वास गर्दैन, पाप गर्नलाई डराउँदैन, पाप गर्नलाई डराउँदैन, पुण्य गर्नमा अगाडि सर्दैन, पुण्य गर्नमा अगाडि सर्दैन, पाप गर्न डराउँदैन, पाप कर्म जति पनि गर्छ, मरेपछि भ्याइयो, मरेपछि मरेर उतापट्टि पशु भइएछ भने त्यही पशुले भोग्छ नि, मैले त होइन। हो, त्यस्ता पनि हुन्छ नि होइन? पशु भएछ भने त्यही पशुले भोग्छ, मसँग त केही मतलब छैन। हो, त्यस्ता खाले मरेपछि भ्याइयो भनेर लिने उच्च दृष्टि, उच्च दृष्टिले तानिएको तणहालाई विभव तणहा, विभव अहिले काम तणहा, भव तणहा, विभव तणहा बुझ्नुभयो नि? काम तणहा भन्ने चाहिँ जे देखे पनि मन पर्यो, चाहिएकै छ, सुने पनि चाहिएकै छ, अहिले यस्तो निस्क्यो भने नि नयाँ चिज भनेर सुन्यो भने त्यो पनि चाहिएकै छ। काम तणहालाई चाहियो कि चाहिएन? रूप पनि चाहिएकै छ, राम्रा राम्रा भिडियो खेलहरू पनि चाहिएकै छ, सलाम टिभी पनि चाहिएकै छ, चाहियो कि चाहिएन? राम्रो राम्रो शरीरमा लगाउने चिज पनि चाहिएकै छ। सबै थोक यो पनि चाहियो, ऊ पनि चाहियो, सबै चाहियो भने चाहिँ के हो? काम तणहा। के हो? काम तणहा। सत्स दृष्टिले सहित तानिएर भइएको हो भव तणहा। अहिले गरे अर्को जन्म आफैलाई मिल्छ, राम्रो गर्नुपर्छ भनेर भवमा रमाउने, अर्को अर्को जन्ममा तानिने रमाउने चाहिँ भव तणहा, सत्स दृष्टिले सहित भएको। मरेपछि भ्याइयो भनेर लिने चाहिँ हुई भव तणहा, उच्च दृष्टिले सहित भइएको हुई भव तणहा, मरेपछि भ्याइयोमा तानिएको। त्यही भएर धम्मदिन्नाले भन्नुभएको, हे विसाख, आउसो विसाख, यायम तणहा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिनी सेयथिदम काम तणहा भव तणहा विभव तणहा अयम को आउसो विसाख सक्काय समुदयो ते बुद्धो भगवता। यसैलाई नै हे विसाख सत्काय बनाउने कारण, अर्को जन्मको कारण या शरीर बनाउने कारण भनेर भगवानले बताउनु भएको यही तणहालाई हो। योगीहरू अर्को जन्मको कारण बुझ्नुभयो? अर्को जन्म हुने केले हो? ए हेर्नुहोस् न यहाँ चक्रमा योगीलाई प्रष्ट रूपमा बताउने भने अहिलेको जन्म कुन कोठामा हो? विज्ञान नाम र सलायतन फस वेदना, यो दुःख सत्य कुन कोठामा हो? अब यहाँ 4 नम्बरमा हुने अर्को जन्मको कारण जरो हेर्नुहोस् त यहाँ के छ? वेदना पचया हो यहाँनिर काम तण्हा, भव तण्हा, विभव तण्हा। तण्हाले तानिन्छ, तानिएर कर्म गर्छ, कर्म गरेर अर्को जन्ममा पुग्यो। त्यही भएर अर्को जन्म बनाउने के हो भन्दा तण्हा। के हो? तण्हा। यायन तण्हा पोनो भविका नन्दी राग सहगता तत्र तत्राभिनन्दिति। यहाँ आएर रमाउँछ फेरि, यहाँ आएर फेरि अर्को जन्म हुन्छ। अनि यही जन्मबाट पनि फेरि यता मृत्यु हुने बित्तिकै तण्हाले यता जोड्छ कि जोड्दैन? एक जन्मबाट एक जन्म, एक जन्मबाट एक जन्म जोडिदिने तण्हा। त्यसो जन्म मृत्युबाट छुटकारा हुनु छ भने के गर्ने फेरि? अब प्रश्नोत्तर त बढ्दैछ, प्रश्नोत्तर चित्त बुझ्यो यो बेलामा विशाखलाई, ओहो धम्मदिनले दिएको उत्तर कति राम्रो, धम्मदिनले दिएको उत्तर कति राम्रो। अब चाहिँ निर्वाणको विषयमा सोध्छु। के को विषयमा? अहिले जन्म दुःख सत्यलाई पनि उत्तर दिएको ठिक हो, दुःख सत्यको कारणलाई उत्तर दिएको पनि ठिक हो। अब चाहिँ निर्वाणको विषयमा सोध्छु। विशाखाको मनमा अब चाहिँ के को विषयलाई? निर्वाणको विषयलाई। अहिले समयले त्यो प्रश्न गर्नै नदिने भयो। र निर्वाणको विषयको प्रश्न र निर्वाणको विषयको उत्तर, निर्वाणको बाटाको विषयको प्रश्नोत्तर चाहिँ त्यसलाई भोलि जाउँला। आज चाहिँ समय पूरा भएको हुनाले आज विसाख र धम्मदिनको चर्चालाई यतिमै समाप्त गरौँ। समय भइरहेको छ।